पार्टीभित्रैबाट दबावमा रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमालेलाई टक्कर दिने खालको शक्ति निर्माणको रणनीतिमा छन्। त्यसका लागि समाजवादी मोर्चालाई बलियो बनाउनेदेखि साना दलका नेता फकाउन लागि परेका उनी पार्टी प्रवेश गर्नेलाई समेत स्वागत गर्न व्यस्त देखिन्छन्। यसैका लागि उनी अहिले नेकपाका महासचिव नेत्र विक्रम चन्द, विप्लव माधव कुमार नेपाल र वामदेव गौतमसम्म फकाउन थालेका छन्। सँगै डाक्टर भीम रावलसम्म अटाउने गरी प्लेटफर्म बनाउन जुटेका उनी विप्लवलाई त महासचिवकै रूपमा भित्र्याउने तयारीमा देखिन्छन्। यसले पार्टी बन्ने मात्र नभएर जनार्दन शर्मा र वर्षमान पुनले आफूमाथि बढाइरहेको दबाव समेत कम गर्ने उनको आशा देखिन्छ, जहाँ एकीकृत समाजवादीका अध्यक्ष माधवसँग त उनले पार्टी एकताको गोप्य प्रस्ताव नै गरिसकेका छन्। त्यसक्रममा प्रचण्डले काङ्ग्रेस एमालेको गठबन्धन धेरै नटिक्ने भन्दै परिस्थिति बदलिन सक्ने भएकाले सोही अनुसार अघि बढ्न जोडबल गरेका थिए। कुराकानीका क्रममा अध्यक्ष प्रचण्डले यसअघि पनि चुनाव हारेको अवस्थामा समेत आफ्नै पहलमा जिताएर प्रधानमन्त्री बनाएको विगत नेपाललाई स्मरण गराएका छन्, जसमा माधव नेपाल केही हच्किए पनि प्रचण्डले उनलाई प्रधानमन्त्री बनाउने प्रतिबद्धता नै जनाएको खबर बाहिरिएको छ। तर त्यसका लागि नेकपा एकीकृत समाजवादी पार्टीमा फरक देखिने प्रेम आले, रामकुमारी झाँक्री, किसान श्रेष्ठ जस्ता नेताहरूले विद्रोह गर्ने डरलाई समेत सम्बोधन गर्नुपर्ने बाध्यता छ। माधवले पार्टी मिसाउने अवस्था आए उनीसँग फरक मत राख्नेहरूले एमाले रोज्ने सम्भावना बढी देखिन्छ भने त्योभन्दा अघि नै पार्टी मिसाउनु पर्ने बाध्यतामा तालमेल समेत देखिएको छैन।
अब प्रचण्ड कमरेडले मान्छे नमर्दासम्म राम्रो काम गर्न सक्छ कि म त्यो भन्छु होइन, तर उसले महसुस गर्नु पर्यो, त्यो छुट्टै कुरा छ। र अहिले तपाईँले यो नसोच्नुहोस् कि हामी एक भइसक्यौँ, प्रचण्डजीसँग विप्लव चाहिँ मिलिसक्यो।
हुन पनि माओवादी एकीकृत समाजवादी विप्लव नेतृत्वको नेकपा र नेसपाको महेन्द्र यादव समूहको समाजवादी मोर्चा कायमै छ। त्यसैको माध्यमबाट आबद्ध दलहरूले सरकारमाथि दबाव बढाउँदै लैजाने र पार्टी एकता गर्ने सम्मको तयारी गर्नु अस्वाभाविक समेत देखिँदैन, जहाँ प्रधानमन्त्री केपी शर्मा ओलीले संसद अधिवेशन अन्त्यपछि राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएर भए पनि पार्टी फुटाइदेलान् भन्ने डर माधव नेपालको छ। यस्तै केही दिन अघि मात्र अध्यक्ष प्रचण्डले पार्टी कार्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रममा पार्टीभित्र असन्तुष्टि र गुटहरू रहेको स्वीकार्दै चाँडै माओवादीबाट छुट्टिएकाहरू माओवादीमै फर्केको खबर सुन्न पाउने आश्वासन कार्यकर्ताहरूलाई दिइ नै सकेका थिए। यही बीचमा उनी साना दललाई एमाले काङ्ग्रेसले बन्देज लगाउन खोजेको भाष्यलाई समेत बजाइरहेका छन्। यता पार्टी जोगाउन हम्मे हम्मे परिरहेका उपेन्द्र यादवलाई पनि यो अवसर नै बन्न सक्ने अवस्था छ। यद्यपि उनको व्यवस्थापन निकै सकसपूर्ण रहेको पनि चर्चा भइरहेका बेला वामदेव गौतम र भीम रावललाई पनि समेट्ने पृष्ठभूमि तयार पार्नु कम चुनौतीपूर्ण भने देखिँदैन।
अब तपाईँको कुरालाई मैले के भन्छ भने अझै पनि नेपालमा कम्युनिस्ट आन्दोलन चाहे चुनावीको कुरा होस् चाहे बाहिरको कुरा होस्, बाहिरको कम्युनिस्ट आन्दोलन विश्वभरि नै अलिकति कमजोर भएको हो, त्यसको असर हामीलाई पनि पर्यो। नेपालमा कमजोर भएको चाहिँ सिद्धिसकेको होइन, समग्रमा प्रयास गरेको चाहिँ विप्लव सिप्लव भए भएर कारणले यसो लगाएर आगामी चुनावमा अलिक ठुलो बनाउन पुष्पकमलले प्रयास गरेका छन्।
राजनीतिक अवस्था हेर्दा समेत दुई ठूला दल सत्तामा पुगेका छन्। उनीहरूको पहिलो शर्त नै चुनावी गठबन्धन हुन नहुने भन्दा दुई दलीय राजनीतिलाई एजेन्डा नै बनाएका छन्, जसले एक्लै एक्लै चुनाव लड्ने हालतमा नरहेका साना दलहरू ध्रुवीकृत हुनुको विकल्प समेत छैन। फलत वर्तमान गठबन्धन जति बलियो बन्छ उति विपक्षमा रहेका साना दल एक हुने वातावरण तयार हुँदै जानेमा दुई मत छैन। तर उनीहरूको एकताले समेत एमाले वा काङ्ग्रेसको शक्ति विरुद्ध लड्ने अवस्था भने नबन्ने पक्का छ। यसले साना दलका नेतृत्व एक भए पनि कार्यकर्ता भने काङ्ग्रेस एमालेतिरै जाने क्रम नबढ्ला भन्न सकिँदैन।